प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा सादगी मन्त्रीको पहिचान बनाएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नबिर्सिकन भोटर लिस्टमा आफ्नो नाम दर्ता गर्न जेनजी युवाहरूलाई आग्रह गरेका छन्। 16 वर्ष पूरा भएका युवा युवतीहरूले भोटर लिस्टमा आफ्नो नाम दर्ता गराएर आफ्नो मताधिकार सुनिश्चित गर्न उनले सामाजिक सञ्जाल मार्फत आग्रह गरेका हुन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, 16 वर्ष पूरा भएका भाइ बहिनीहरूमा सविनय अनुरोध गर्दछु कि आगामी फागुन 21 गते हुने निर्वाचनमा भोट हाल्नका लागि नबिर्सिकन भोटर लिस्टमा आफ्नो नाम दर्ता गर्नुहोला। धेरैभन्दा धेरै युवाहरूले भोट हालेर जोसिला र इमान्दार युवाहरूलाई नेतृत्वमा पुर्याउनुपर्छ, अनि मात्र जेनजीहरूको सपना पुरा हुन्छ, नत्र भने सोचेको परिवर्तन सम्भव छैन। आजैदेखि लागौं। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका लागि निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने जनाएको छ। त्यसअनुसार समयमै नाम दर्ता गराउन मन्त्री पुनले जेनजी युवाहरूलाई आग्रह गरेका हुन्। मतदाता नामावलीमा नाम नभएका तर 16 वर्ष पूरा भएका युवा युवतीहरूले बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालयमा आफ्नो नाम दर्ता गर्न सक्नेछन्। सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी युवा विद्रोहबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेको छ, तर निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंकाको विषय बनेको छ। निर्वाचन सम्पन्न गराउनको लागि पुराना राजनैतिक दलहरूले सहयोग गर्छन् कि असहयोग गर्छन् भन्ने कुरा मुख्य विषय बनेको छ। दर्शक महानुभावहरू, तपाईहरूलाई के लाग्छ? आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिएको छ, तर निर्वाचन हुनेमा धेरैले आशंका गरिरहेका छन्। निर्वाचन हुन्छ कि हुँदैन, तपाईलाई के लाग्छ? कृपया कमेन्ट बक्समा तपाईका विचारहरू लेख्नुहोला।